अचार चाहिँ रेडी भयो साथीहरू, मेरो सोप र कलौरा दामी भयो। हेलो साथीहरू, जरिङ्गो कसलाई मनपर्छ? म चाहिँ सङ्क्रान्तिको सुँगुरको मासु भुटेर राखेको छु साथीहरू, अनि त्यो र जरिङ्गो पकाउनु आँटेको। यो चाहिँ हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू, सदा झैँ न्यू डे न्यू भ्लगको साथ म उपस्थित भइसकेको छु हजुरहरूकी प्यारी रिता कुलुङ राई साथीहरू। अनि आरामै हुनुहुन्छ साथीहरू? म पनि एकदम आराम कुशल छु अहिलेसम्म है। आरामै छु र त यसरी हजुरहरूमाझ उपस्थित भएर भिडियो मार्फत बोलिराखेको छु होइन साथीहरू। अनि हजुरहरूको खानापिना भयो साथीहरू? अनि अब सदा चाहिँ अब के कस्तो हुन्छ मेरो घरको कामकाज लगायत यता त्यताको भिडियोहरू नै हो हजुरहरूमाझ राख्दै आएको, सोही त्यही आज पनि आउनेछ साथीहरू होइन। के गर्छु कसो गर्छु त्यही हो भन्दै साथीहरू, आजको दिन हजुरहरूको शुभ शुभ बितोस्। के के सोच्नु भएको छ होइन, कहाँ जाँदै हुनुहुन्छ, एकदम राम्रो सफल होस्। केही छिनमा भेटौँ है साथीहरू। हेलो साथीहरू, जरिङ्गो कसलाई मनपर्छ? म चाहिँ सङ्क्रान्तिको सुँगुरको मासु भुटेर राखेको छु साथीहरू, अनि त्यो र जरिङ्गो पकाउनु आँटेको। यो चाहिँ नास कपट के के केमा पनि औषधिको रूपमा लिइन्छ है साथीहरू। यो हतियारले काटेकोहरू चाहिँ अलिक खिराउँछ अरे, अनि यो चाहिँ मैले टकटक भाँच्दै बोक्रो केलाएको यसरी साथीहरू। अब म पकाउनु लाग्या। हरियो परियो कस्तो दामी देख्दैछ है साथीहरू। मेरो चाहिँ यहाँ जरिङ्गो पाक्दैछ साथीहरू। अब यसलाई चाहिँ यसरी, ओ my God, माथि झन्डै लड्यो, यसरी छ्याप्पै छोप्नुपर्छ साथीहरू। यो अहिले यसरी लाउनु बित्तिकै नि सर्टसर्ट चलायो भने त खाइसक्नु हुँदैन तितो भएर। अब एकछिन बाफिन्छ अनि चट्टै पल्टाउनु पर्छ साथीहरू। यहाँ मेरो टमाटर, सोप र टमाटरको अचार खाने आज साथीहरू। साथीहरू, म चाहिँ सोप लिन आएको। यहाँ यो आलु भन्नु कि झार भन्नु कि, यसपालि भनेको जस्तो आलुबाट पैसा समात्न नपाइने रहेछ साथीहरू। सधैँ त धेरै धेरै हजारको बेचिन्थ्यो सोप साथीहरू। अब ठुल्ठुलो ठुल्ठुलो टिप्छु म। यसको अचार चाहिँ मलाई धनियाँको भन्दा टेस्टी लाग्छ हौ साथीहरू। सोप चाहिँ कुखुराको मासुमा मिठो भन्छ, खै कसको बाजेको कुखुरा पाउनु। अब कुखुरा काटेर खाएको बेला पनि, कुखुरा काटेको बेला पनि लाउनुपर्छ। अलिक गोड दिने बेला भएछ, बाक्लो पनि भएछ साथीहरू। मेरोमा त धनियाँ यस्तो सोपहरू त टुट्थेन नि साथीहरू। यसपालि चाहिँ अलि म जाँगर, म अलि अल्छिनी भएँ क्या साथीहरू। नभए त कति गाउँमा साथीभाइलाई पनि बाँड्थेँ उनीहरूकोमा हुँदा। ओहो, उनीहरूकोमा भन्दा एक भरे टाइम मिल्यो भने जानु पऱ्यो। एकजना साथीले मलाई धनियाँ जति छ लिन आऊ है भन्दै हुनुहुन्थ्यो। यस्तो मजाले आज चाहिँ भात जाने भयो कि एक भाँडा भात त मै खाइहाल्छु होला साथीहरू। एउटा उखान छ नि, तितोको चाहिँ पातै नछौँ, मिठोको चाहिँ जरै नछोडौँ। सोहीपरी त्यस्तै। किबीको बोट साथीहरू, यो किबीले चाहिँ ठुल्ठुलो फलेको थियो साथीहरू। यो अलिक अर्कै प्रजातिको किबी हो। माथि माथिसम्म रोपेको छ साथीहरू, तर के गर्नु, मेरो बुढोले कता कता भ्याओस्, थाङ्रा लाउनै भ्याउनु भएको छैन। मेरो त मुख मात्रै हो, थाङ्रा तान्नु पनि सक्दिनँ। आजको मौसम साथीहरू, छ्या, के हो यस्तो? आजको दिन अल्छे दिन भने जस्तो के साथीहरू, त्यही छ साथीहरू। किबीको बोट। म चाहिँ सोप उखालेर जाँदैछु। अब जिब्रो पल्टिने अचार बनाउने, भात खाने, टक्क लाएर। यस्तै छ साथीहरू। मेरो घरको च्यादर के भए कला, कति वर्ष पनि भएको छैन साथीहरू यो घर बनाएको च्यादर।
सेकेन्डमा किचन बनाएको साथीहरू। मेरो छोरी यो घर बनाउँदाखेरि साथीहरू सानो चित्राको किचन बनाएर बसेको थिएँ। अनि धेरै वर्ष बादमा मात्रै अलि पैसा पनि भयो, दुःख थियो पहिला, अनि यो किचन बनायौँ। मेरो बुढा र मेरो धेरै सङ्घर्ष चल्यो साथीहरू, घर बनाउनु, आफ्नो बेस बसाउनु कति गाह्रो हुन्छ है साथीहरू। मान्छेलाई आफ्नो बेस बसाउनु गाह्रो छ नि हौ। भात खाएको जस्तो सजिलो कहाँ हुन्छ साथीहरू। भात खाँदा पनि मुख पोल्छ नि, के सजिलो त हुन्थ्यो। ल साथीहरू, म चाहिँ अब यहाँ धुन लागेँ है त। सोपको अचार चाहिँ रेडी भयो साथीहरू, मेरो सोप र गोलभेडा दामी भयो। साथीहरू, म चाहिँ सुँगुर चारो पकाउन आँटेको। हाम्रोतिर चाहिँ यसलाई चाहिँ गनेउला, गनेउले पनि भन्दो रहेछ, यतातिर चाहिँ भन्छ भन्दो रहेछ चाहिँ होइन। मेरो माइततिर त यस्तो त खै मैले नदेखेको यस्तोको चारो त। तपाईँहरूकोतिर के भन्छ हौ यसलाई? अनि यहाँ चाहिँ के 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 झारपातहरू, अनि यो र यो दुइटा मिक्स गरेर पकाउनु पर्ने छ साथीहरू। सुँगुरलाई काँचै दिने बानी गरेको थिएँ चाहिँ, अब यो त काँचो खाँदैन होला, यो चाहिँ काँचो खान्छ। के गरौँ गरौँ भयो, यो मात्रै पकाउँ कि होइन, दुइटै पकाइदिन्छु म साथीहरू। साथीहरू, यहाँ हेर्नु न, मेरो देवर चाहिँ एक धुनले त्यहाँ उभिएको 20 मिनट भइसक्यो, यता पनि चल्नुहुन्न उता पनि चल्नुहुन्न। के भएको होला, के रोग लाग्यो होला बिचरालाई? के रोग लाग्यो देवर बाबु? हेलो हेलो, हेर्नु न साथीहरू। साथीहरू, म चाहिँ यहीँ मल चाल्ने हो। यो यस्तो झारपातहरू फ्याँकेर यही हो, राम्रो फुल सप्रिन्छ साथीहरू। मेरो सासू चाहिँ त्यहाँ आज सक्ने मेलो उहाँको, आज म आइनँ, एक्लै गर्दै हुनुहुन्छ साथीहरू। यहाँनिर त साथीहरू पहिला पहिला त म नछुट्टिकन परै मूल घरबाटै कति धाउनु पर्थ्यो, कति सङ्घर्ष कति दुःख गरेको छु साथीहरू। यहाँ यो बारीमा मैले पनि। कहाँ आमा अर्को मेरो चाहिँ खोइ सानो थियो नि। ए यहाँ रहेछ। अनि यो काँटा नचलाउनु भएको? त्यसो भए यो पनि लान्छु। यहाँ काँटा र कोदालो साथीहरू। अब चाहिँ छिटो छिटो यहाँनिर मल चालिहाल्छु साथीहरू। अहिले पानीले गोज्छ, दोकानमा पनि पस्ने काम थियो, मान्छे छैनन् कि क्यारा। यस्तै छ साथीहरू। मेरो चाहिँ भारी पनि टक्क लाएर पुग्यो साथीहरू। अब चाहिँ एकछिन दोकान जान्छु, मान्छे छ कि छैन। त्यसपछि घर तताउनु पर्छ, पानी छिटाउनु थाल्यो। यो असत्ती पानी कति आएको होला साथीहरू। साथीहरू, पान पराक दिमाग खराब भएको जस्तो भयो हौ। पानी ठुल्ठुलो थोपा झर्दैछ, बोरा चाहिँ आधा बेसरी जस्तो कता छोडे छोडे, दोकानमा छोडेन, बारी बिसाको ठाउँमै छोडेँ कि। अहिले पानीको ठुल्ठुलो थोपाले हान्दा पो यहाँ बोराको याद आयो साथीहरू। हे मल पनि गरौँ भयो नि त साथीहरू, अलिक यसो लानु पर्यो आएको बेला भनेर निकै भारी लगाइहालेँ। अनि अलिअलि सौदाहरू पनि छ। घर त पुग्नु दिए हुन्थ्यो नि, यो पानी के परेको होला। गाह्रो बनायो साथीहरू। चियाको मुना यस्तो दामी देख्दैछ। आया राम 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 राम। गुड इभिनिङ साथीहरू, म त अहिले मात्रै उपस्थित हुँदैछु साथीहरू। उताबाट अघि म मल लिनु गएको थिएँ नि साथीहरू, त्यहाँदेखि आएँ। अनि आउनु बित्तिकै अलिक दर्के पानी आयो होइन। त्यसपछि खाजासाजा हतार हतार चटपटेहरू बनाएँ ओरेँ।
मेरो बुढो, म, नानीले चाहिँ बासी मामहरू नै तताएर खाएछ, अनि हामी दुईजना खायौँ। त्यहाँदेखि चाहिँ साथीहरू एकछिन म ढल्किनु पसेँ कोठातिर। अनि अब के गर्नु, पानीमा त खासै काम हुँदैन। अनि अहिले चाहिँ साथीहरू यहाँ हेर्नुहोस् है, तर यत्रो त लाएर खाइँदैन, कस्तो सप्रेको क्या। यहाँ अघि म चारो खोज्नु गएको थिएँ माथि मेरो सासूको घुरेनतिर, मूल घरमा भनौँ न, अनि सप्रेको रहेछ। मेरोमा पनि छ तर मसिनो भयो हो, अलिक मलले पुगेन साथीहरू। यो चाहिँ भन्छ दुङदुङ्गी है, यसको अर्को नाम चाहिँ थाहा छैन। यो हेर्नु न, टेस्टी हुन्छ साथीहरू। दुङदुङ्गे र आलु पकाउनु आँट्या साथीहरू। बेलुकाको सब्जी तपाईँहरू चाहिँ के पकाउँदै हुनुहुन्छ सेयर गर्नुहोस् है, के पकाउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। बा मासु पकाउँदै हुनुहुन्छ कि मिठो मिठो के कसो पाक्दैछ हजुरहरूको चाहिँ? यता गर उता गर कुरो चाहिँ घुमायो, मासुमै छ नि साथीहरू। मासु पनि अब तिसौँ दिन त खानु हुँदैन साथीहरू। मैले त मासु बिहानै जरिङ्गो र मासु बिहान पकाएँ नि त, त्यो पनि छ बासी अलिकति। अनि यहाँ बत्ती टल्केर हेर्नु न साथीहरू, अलिक कस्तो कस्तो मधुरो भन्नु कि के हो, त्यस्तै त्यस्तै आयो है भिडियो चाहिँ। त्यही हो साथीहरू, अब हल्का कामकाजको यता त्यताको भिडियोहरू नै छ, हजुरहरूमाझ राख्ने नै छु होइन। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला माया गरेर। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बेलुकाको खासै देखाउन लायकको भिडियोहरू हजुरहरूमाझ ल्याउन प्रस्तुत गर्न लायकको भिडियोहरू खासै केही हुँदैन साथीहरू, भयो भने त म ल्याइ नै हाल्छु। अब यो हल्का खाना सब्जी बनायो ओऱ्यो अनि त्यही हो, सुत्नु पऱ्यो। अनि बिहान उठ्यो, आफ्नै काम धन्दा त्यही हो, गाउँ बस्तीको हजुरहरूलाई थाहै छ होइन। गाउँ बस्ती न सहर अब गर्नै पर्छ, काम नगरी त मिल्दैन, गाह्रो हुन्छ, जीविकोपार्जन गर्नै पर्यो होइन साथीहरू। भन्दै भन्दै भोलिको अर्ग्यानिक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू।